र हामीले चुनावभन्दा अगाडि पनि जम्मा 32,000 आमाहरूलाई हामीले 40-40 हजार रुपियाँ सालमा हामीले उहाँहरूलाई एज ए सहयोगको रूपमा हामीले प्रदान गरेका थियौँ भनेदेखि यसपालि पनि हामी 32,000 आमाहरूलाई, पहिला चाहिँ बजार छुट्टिन्थ्यो, यो च्यादरमा पनि छुट्टिन्थ्यो, घरमा पनि छुट्टिन्थ्यो, यो जम्मैमा छुट्टिन्थ्यो, यो जति पनि सहयोगमा छुट्टिन्थ्यो। यस्तो खालको ग्रानी नेट पनि पाउँथेन। तर यसपालि हामीले जम्मा 31वटा निर्वाचन क्षेत्र अनि एउटा सङ्घ निर्वाचन क्षेत्र 32 अनि 31वटा निर्वाचन क्षेत्र जति पनि सहरिया इलाकामा भएको जम्मै कन्स्टिट्युन्सीमा एक एक हजार आमाहरू, एक एक हजार आमाहरू अनि सङ्घ निर्वाचन क्षेत्रबाट चाहिँ 500 आमाहरू, किनभने भोटर कम्ती छ सङ्घको, 500 जुन घरमा चाहिँ सङ्घको भोट छ त्यहाँको आमा, अब हाम्रो सङ्घको भोटर भनेपछि लामा हो, लामाले सङ्घलाई भोट हाल्छ अनि त्यो लामाको कोही पनि आमाहरू छ भने हामी उहाँहरूलाई 500 घरलाई दिने अनि 500 चाहिँ हामीले कहीँ न कहीँ त्यस्तो आमाहरू जुन आमाहरू छुट्टिन्छ भनेर जम्मा 32,000 आमाहरूलाई आउँदो 10 अगस्तको दिनमा जन उन्मुक्ति दिवस हो। जन उन्मुक्ति दिवसको उपलक्ष्यमा हामी आमा सम्मान दिवसको आयोजना गरेर 32,000 आमाहरूलाई हामी पहिलो किस्ती 20,000 रुपियाँको चेक दिन्छौँ। तपाईँहरूको पनि पर्यो यहाँ, तर तपाईँहरूले माननीय विधायकहरूले, माननीय पञ्चायतहरूले, माननीय पार्षदहरूले छान्दा तपाईँहरूले मानवतालाई हेरेर छान्नुहोस्। जुन गरिब छ तपाईँले गरिबलाई, गरिबको नाम अगाडि आओस्। तर जसको दोकान छ, ग्रोसरी सप छ, मनोहरी सप छ, उसलाई नाम नलगाउनुहोस्, ऊ त गरी खाने हो नि। अनि जसले ओल्ड एज पेन्सन पाउँदैछ उसले पनि पाउँदैन, किन उसले ओल्ड एज पेन्सन उसले राहतको रूपमा पाउँदैछ नि। अनि यसपालि मैले आँकडा गर्दाखेरि कतिजना गए चुनावभन्दा अगाडि, त्योभन्दा अगाडि पनि ओल्ड एज पेन्सन पाउनेले पनि 40,000 थापेछ, अब थापिहाल्यो। अब चाहिँ त्यस्तो गल्ती नहोस्, पक्का जिरुन जसको घरमा नानी छ, छोराछोरी छ, है असहाय छ, तर बिहा पहिला त बिहा नगरेले पनि पाएको छ, आमा भनेपछि बिहा गरेको पो हुनु पर्छ, हो कि होइन? अब बिहा नगर्ने त दिदी बहिनी आयो नि त। आमा भनेको जब है बिहा गर्छ तब बिहा भएर नानी हुने। हामीले यो चाहिँ किन आमालाई दिएको पनि, किनभने हेर्नुहोस् लो, कसैको घरमा नानी बिमार भयो भने कसले पहिला याद कसले गर्नुपर्छ? ल ल आमा, लु लु पैसा छैन के भन्छ, लु लु जाऊ जाऊ आमा, लु ल खोज न हौ, बाँकी भन न हौ। अहिले बजार गयो भने त्यो महाजनकोमा जाऊ न भन्छ, के छ होइन बस्तीमा पनि त्यो साइलाकोमा जाऊ न हौ, ठुलो घरकोमा जाऊ न हौ भन्छ। बजारमा चाहिँ महाजनै भन्छ है, महाजनकोमा जाऊ न भन्छ। अनि पुरुष मान्छे किन जान्दैन? बाँकी चलाएर चलाएर हत्तुबाना तिर्ने त होइन, होइन हो कि लु भन्नुहोस् त? पुरुषले तिर्ने होइन, तिर्छ नि, के तिर्दैन भनेको? खान्छ भन्छ क्या, लाने बेलामा लान्छ, तिर्ने बेला। हाम्रो स्टेट ब्याङ्क अफ सिक्किम पनि त्यस्तै भएको छ अहिले, लोन दिन्छ दिन्छ कि उठाउने बेला के साह्रो मेरोमा किन नोटिस पठाएको भन्छ, त्यस्तै हो। त्यसले गर्दा आमाहरूलाई नै नानी बिमार भयो, ल ल जाऊ न हौ जाऊ न, तिमीको त पुरा पत्याउँछ भनेर माग्नु पठाउँछ। अब त्यो माग्नु नपरोस्, सिधा बिमार भयो हतार हतार कहाँ लाने, लु त गाडी रिजर्भ गर्नु त पैसा पुग्छ पुग्छ पुग्दैन भन त, लु चलो गरिहाल्यो। अनि जनकल्याण प्रकोष्ठको एम्बुलेन्स पनि छ, फ्री छ, लाँदा भइगयो। अनि फर्स्ट तपाईँको हस्पिटल पुऱ्याउनु त भयो, कसैलाई माग्नु परेन। स्कुलको फी भर्दा छैन, अब एडमिसन गर्ने टाइम भयो, बाबु कता हो कता हो, छैन, कमाउनु छैन, घरमा बसेको बसेकै छ, मोबाइल खेलाएको खेलाएकै छ खालि। तर लु न आमा, अब नानीको त लाउनु पर्यो स्कुल, अब नानीहरूको चिन्ता आमालाई नै हुन्छ, त्यहाँदेखि अरूलाई बाँकी माग्नु। अनि यो नहोस् भनेर हामी सालमा प्रत्येक आमाहरूलाई प्रत्येक कन्स्टिट्युन्सीबाट एक एक हजारलाई जम्मा सालमा 32,000 आमाहरूलाई हामी 10 तारिखको दिन 20,000 दिने, फेरि हामी अब तपाईँको मार्चभन्दा अगाडि फेरि 20,000 दिने, 40,000 एक सालमा दिने। अनि पुरानो पनि पर्न सक्छ आमाहरू, अनि नयाँ पनि पर्न सक्छ। पुरानो यदि गरिब नै छ भने उहाँहरूलाई दिनुहोस् है। फेरि त्यो चाहिँ त्यो घरमा बाँडे, घर हाउस एलटमेन्ट बाँडेको जस्तो होइन, यो चाहिँ गरिब नै रह्यो भने उसलाई दिने। तर कति घरमा त इमिडिएटली काम पाएको छ, उसको स्ट्यान्डर्ड बढेको छ, उसलाई नदिनुहोस्। गरिब आमाहरूले चाहिँ ताकि हामीलाई तपाईँहरूलाई माया गरोस् अनि तपाईँहरू आफै जानुहोस्।